राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। विविध कार्यक्रम गरी चौथो संविधान दिवस धुमधामका साथ मनाइयो। कार्यान्वयनका क्रममा आउने चुनौतीलाई पन्छाउँदै अघि बढ्ने प्रधानमन्त्रीको प्रतिबद्धता।
दलहरूको सहकार्यबाटै लोकतन्त्र सुदृढ हुने राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। समृद्धि हासिल गर्ने अभियानमा जुट्न दलहरूलाई आग्रह।
संविधानको भावना विपरीत ल्याइएका कुनै पनि विधेयक मान्य नहुने काङ्ग्रेस सभापति देउबाको चेतावनी। संविधानको मूलभूत सिद्धान्तमाथि दायाँबायाँ नगर्न सुझाव।
अफगानिस्तानको पूर्वी प्रान्तमा IS लडाकु लक्षित ड्रोन कारबाहीमा 30 सर्वसाधारणको मृत्यु। भूलवश सर्वसाधारण परेको अमेरिकी अधिकारीद्वारा स्वीकार।
र साफ अन्डर 18 फुटबल च्याम्पियनसिपको उद्घाटन खेलमा नेपाल र माल्दिभ्स 1-1 गोलको बराबरीमा रोकिए।
अब पूरा समाचार। संविधान दिवस देशभर विविध कार्यक्रम गरी भव्यताका साथ मनाइएको छ। काठमाडौँको टुँडिखेलमा आयोजित समारोहका केही उत्सवमय दृश्य र प्रधानमन्त्रीको सम्बोधन समेटिएको यो रिपोर्ट।
संविधान तथा राष्ट्रिय दिवस 2076 अघिल्ला वर्षहरूमा भन्दा केही विशेष रूपमा मनाइयो। दिवसको तयारीका क्रममा कार्यक्रमलाई राजकीय होइन जनताको दिवसका रूपमा मनाउन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन थियो। सोही अनुरूप यस वर्ष सातै प्रदेशका संस्कृति झल्काउने कार्यक्रम र पर्यटन वर्ष 2020लाई समेत प्रवर्धन गर्ने गरी दिवसको आयोजना गरियो। कार्यक्रममा राष्ट्रपति, प्रधानमन्त्री लगायत सरकारी कार्यालय पदाधिकारीहरू तथा संवैधानिक निकायका प्रतिनिधिहरूको उपस्थिति थियो। संविधान दिवस समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान कार्यान्वयनका क्रममा आइपर्ने सबै चुनौतीलाई पन्छाउँदै अघि बढ्ने बताउनुभयो। साथै प्रधानमन्त्री ओलीले मुलुकले अब काँचुली फेर्ने दावी समेत गर्नुभयो।
संविधानको कुन भाग, धारा वा दफामा के कति अधिकार रह्यो वा रहेन जस्ता विषयमा अल्झिने भन्दा जुन बेला जे मिल्दैन, जुन अग्रगतिका लागि तगारो बन्छ, त्यसलाई त्यही बेला विधिसम्मत ढङ्गले मिलाउँदै सच्याउँदै अघि बढ्न सकिन्छ।
पाँचौं संविधान दिवसलाई राष्ट्रिय उत्सवको रूपमा मनाइरहँदा कहीँ कतै केही दलहरूको संविधानप्रति असन्तुष्टि देखिए पनि नयाँ संविधानको खुड्किलोमा टेकेर मुलुक समृद्धिको बाटोमा अघि बढ्ने बाटो खुलेको आभास हुन्थ्यो। यसरी प्रधानमन्त्रीले भन्नुभए झैँ हाम्रो संविधान राष्ट्रिय एकता र अग्रगमनको एउटा बलियो आधार बन्नेछ भन्ने विश्वास लिन सकिन्छ। क्यामेरामा विष्णु थापाका साथ अस्मिता रिजाल, टुँडिखेल, काठमाडौँ।
चौथो संविधान दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। दिवसको अवसरमा काठमाडौँको टुँडिखेलबाट देशवासीका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान कार्यान्वयन गर्ने सबैलाई मूलधारमा आउन अनुरोध गर्नुभयो।
संविधान दिवसको अवसरमा देशवासीका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतन्त्र र संविधानप्रति सबैको अपनत्व सुरक्षित गर्न सरकार कटिबद्ध रहेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले संविधान कार्यान्वयन गर्नेमा कोही पक्ष वा प्रतिपक्ष नबनेर सबैलाई मूलधारमा आउन अनुरोध समेत गर्नुभएको छ।
कतिपय अतिवादी सोच र संस्थाहरूलाई पनि यसले यसै अवधिमा मूलधारमा फर्काउन सफल भएको छ। जो अझै बाटो भुलिरहेका छन् उनीहरूलाई पनि मूलधारमा आउन ढिला नगर्न मेरो आग्रह अनुरोध छ।
चालु आर्थिक वर्षमा 7.1%को आर्थिक वृद्धिदर रहेको बताउँदै प्रधानमन्त्री ओलीले गत वर्षमा निर्यातमा 19.4%, आयातमा 13% तथा राजस्व 22%ले वृद्धि भएको उल्लेख गर्नुभयो। चालु वर्षमा प्रदेशहरूले पनि 6 देखि 8%सम्म आर्थिक वृद्धि गरेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले सङ्घीयता कार्यान्वयनको गति मजबुत बनेको बताउनुभयो। प्रधानमन्त्रीले बैंक कर्जा उल्लेखनीय भएको बताउँदै 2076 को वैशाखबाट प्रत्येक परिवार एक खाता अभियानमा 1,65,000 622 जनालाई सहभागिता गराउन सकिएको बताउनुभयो। सम्बोधनमा प्रधानमन्त्रीले भूकम्पपछि बन्द भएको रसुवागढी, तातोपानी लगायतका नाका सञ्चालनमा आएको, राष्ट्रिय परिचय पत्र वितरण थालिएको र मुलुकका 89 कार्यालयबाट मालपोतको डिजिटल सेवा प्रारम्भ गरिएको लगायतका सुधारका कार्य सम्पन्न भएको उल्लेख गर्नुभयो।
भूकम्पपछि बन्द भएको तातोपानी नाकाबाट आयात निर्यात सुचारू भएको छ। सिन्धुपाल्चोकको लार्सा स्थित सुक्खा बन्दरगाह यसै अवधिमा निर्माण भई सञ्चालनमा आएको छ।
प्रधानमन्त्री ओलीले भारतबाट पाइपलाइन मार्फत तेल ल्याउन सफल भएको, स्वास्थ्य बीमामा आबद्ध हुने संख्यामा 3 गुणाले बढेको, 3 लाख नयाँ विद्यार्थीलाई भर्ना गरिएको, 12 पर्सा हावाहुरी पीडितका लागि 869 घर निर्माण गरी हस्तान्तरण गरिएको, 1000 विद्युत उत्पादन गर्ने लक्ष्य राखिएको र 3700 हेक्टरमा सिँचाइ सेवा उपलब्ध गराइएको पनि सम्बोधनका क्रममा बताउनुभयो।
यसैबीच लामो सङ्घर्ष र बलिदानपछि ल्याइएको संविधानले जनताको आकांक्षा र सपनालाई पूरा गरेको छ त भनेर हामीले सोधेका छौँ। हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
समावेशिताको हिसाबले प्रतिनिधित्व गराउने हरेक ठाउँमा राज्यका हरेक निकाय र व्यवस्थापिका कानुन बनाउने ठाउँमासम्म र प्रशासन गर्ने ठाउँसम्ममा पनि एउटा समावेशिता, समानुपातिक समावेशितालाई अङ्गीकार गरेको हुनाले यो संविधान राम्रो संविधान हो, यो हाम्रो संविधान हो, यो हामीले बनाएको हो र यो हामी नेपालीको लागि हो भनेर हामी खुसी छौँ।
इच्छा आकाङ्क्षा जनताका सबै पुरा एकैचोटि चाहिँ हुँदैनन्, किनभने यो देश हामीलाई पनि थाहा छ नि, 104 वर्षमा राणाले के गरे, त्यस पछाडि पञ्चे आयो, पञ्चेहरूले 30 वर्षसम्म शासन गर्दा के गरे, अहिले पूर्वाधारको विकास हुँदैछ, सुरु हुँदैछ होइन। निराशाजनक त्यस्तो चाहिँ मैले देख्दिनँ।
यो संविधान एप्रिसिएट छ, त्यसमा केही केही यसमा मिलाउनु पर्ने होला। त्यो हामीभन्दा नि पोलिसी निर्माणहरूले गर्नेहरूले गर्नुहुन्छ अनि उहाँहरूले त्यो कुरा मिलाउनुहुन्छ। त्यसपछि अनिखेर फेरि अर्को राम्रो आउँछ होला। कुनै पनि चिज तपाईँको के भने 100% करेक्ट र क्रिम त हुँदैन।
सङ्घीयताको विषयमा, धर्मनिरपेक्षताको विषयमा चाहिँ अन्य यो विविध खालको चाहिँ उसमा चाहिँ अलिकति एउटा चाहिँ मुखले अग्रगामी रूप लिएको छ भने तैपनि यो संविधानले मेरो ख्यालमा, मेरो विचारमा पूर्णता पाएको छैन।
सबै किसिमका संरचनाहरू बनिसकेका छन्। अबको हाम्रो जिम्मेवारी भनेको ती संरचनाहरूलाई चाहिँ बलियो बनाउने एक, दोस्रोमा चाहिँ जवाफदेही उत्तरदायी बनाउँदै जनताको चाहिँ हित हुने काममा लगाउन सकियो भनेदेखि 5 दशकदेखि लामो जो नेपाली जनताको जो योगदान छ त्यो चाहिँ पुरा हुन्छ जस्तो मलाई लाग्छ।
र सपना एकैचोटि पुरा हुँदैन, यो बिस्तारै हुँदै जाला। हामीले धैर्य पनि गर्नुपर्छ, हरेक क्षेत्रबाट योगदान पनि चाहियो र सपना मात्रै देखेर पुरा हुने कुरा छैन। आशा छ यो बिस्तारै अब संविधान जारी भएर अब संविधानको संशोधन भएर लागू हुने प्रक्रियामा छ। यसले धेरै सजिलोपना ल्याउला र सपना बिस्तारै साकार हुन जान्छ भन्ने लागेको छ।
काठमाडौँ लगायत देशैभर संविधान दिवस विशेष दिनको रूपमा मनाइएको छ। सरकारले यस दिनलाई दीपावलीको रूपमा मनाउनु पर्ने बताएपछि विशेष दिनको रूपमा मनाइएको हो।
मुलुकले संविधान पाएको 4 वर्ष बितेको छ। नेपाली जनता लामो सङ्घर्ष र बलिदानी मार्फत जनता आफैले संविधान बनाएका छन्, तर संविधान प्राप्तिका असन्तुष्टिहरू भने अझै उस्तै छन्। तत्कालीन समयमा संविधान बहिष्कार गरेर हिँडेका मधेस केन्द्रित दलहरूले अहिले पनि संविधानलाई कालो दिनको रूपमा मनाइरहेका छन्। संविधान दिवस र रेडियो एनआरएनको तेस्रो वार्षिकोत्सवमा आयोजित कार्यक्रममा तत्कालीन संविधान सभा अध्यक्ष एवं नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेवाङले राजपा र समाजवादी पार्टीले समेत संविधानलाई स्वागत गर्दै सरकारमा सहभागिता जनाएको बताउनुभयो। तर केही विषयमा संशोधनको माग गरेकाले जनमतको आधारमा संशोधन हुने जानकारी दिनुभयो।
संविधान र संविधान निर्माणको प्रसङ्गमा सत्ता र प्रतिपक्ष हुन्छ भन्ने हामी ठान्दैनौँ, मान्दैनौँ। यसमा कोही पनि पक्ष र विपक्ष हुँदैन, सबै एउटै पक्षको। सबै एउटै पक्षको भएपछि कसले के बोल्नुभयो भनेर खण्डन मण्डन गरेर राख्नु पर्दैन।
के संविधानको आलोचना गरेर यो भएन मात्रै भनेर पुग्दैन, के भएन त्यसलाई करेक्सन गर्न सकिन्छ, के भयो त्यसलाई इमान्दारितापूर्वक पालन गरेर राष्ट्रको हितमा, जनताको हितमा काम गर्न सकिन्छ। न्यायपालिकाले पनि स्वतन्त्र, निष्पक्ष र प्रभावकारी ढङ्गले काम गर्न सकेको छैन।
जनताले आफ्नो मौलिक हक कार्यान्वयन गरेको खण्डमा त्यो आफै मनाउने संविधानविद तथा मधेसी नेताहरूको धारणा छ। सरकार र दलहरूले संविधानको प्रस्तावना समेत कार्यान्वयन गर्न नसकेर विभेदको काम गरिरहेको आरोप मधेसी नेताहरूको छ।
63 सालमा जुन एउटा सहमतिको दस्तावेज बने, त्यो दस्तावेजलाई बनाउने दलहरूले त्यो सहमतिलाई तोड्ने काम भएको छ। सहमतिलाई कार्यान्वयन गरिएन, जसको परिणाम नेपालमा नेपाली जनताले सर्वस्वीकार्य सबैको सहमतिको, अधिकतम सहमतिको संविधान निर्माण होस् भन्ने नेपाली जनताको चाहना थियो, त्यो पुरा हुन सकेन।
तपाईले संविधान जुनसुकै विधिबाट बनाउनु, जतिसुकै सुन्दर बनाउनुहोस्, यदि त्यसको कार्यान्वयन सही ढङ्गले गर्न सक्नु भएन, त्यसमा लेखेको प्रतिबद्धता पुरा गर्न सक्नु भएन भने संविधानलाई मान्छेले आफ्नो दस्तावेज मान्दैन। संविधानको अपनत्व, संविधानमाथिको स्वामित्व सरकारी पूर्तिबाट प्राप्त हुँदैन।
संविधानमा धार्मिक स्वतन्त्रताको ठाउँमा धार्मिक सापेक्षता गरिनुपर्ने, सांसद तथा राजनैतिक नेताहरूको शैक्षिक योग्यता तोकिनुपर्ने संविधानविदको भनाइरहेको छ। क्यामेरामा साजन थापाका साथ एलबी विश्वकर्मा, काठमाडौँ।
राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिक दलहरूलाई एक भएर समृद्धि हासिल गर्ने अभियानमा जुट्न अपील गर्नुभएको छ। समृद्धि र समाजवाद सबैको साझा एजेन्डा भएकोले यसको प्राप्ति गर्नु अपरिहार्य भएको राष्ट्रपति भण्डारीको भनाइ छ। आज गणेशमान सिंह तथा जनआन्दोलन स्मृति प्रतिष्ठानले संविधान दिवसको अवसरमा आयोजना गरेको कार्यक्रममा राष्ट्रपति भण्डारीले राजनीतिक दलको एकता र सहकार्यबाट नै लोकतन्त्र सुदृढ हुने बताउनुभयो।
कार्यान्वयन हुँदै गएको वर्तमान चरणमा सबै राजनीतिक दलहरू एकजुट भएर मुलुकको आर्थिक समृद्धि हासिल गर्ने साझा सङ्कल्पमा योगदान गरी स्वर्गीय सुशील कोइराला जस्ता नेता र अमर शहीदहरूको आदर्श हासिल गर्ने चाहना साकार पार्ने अभियानमा अग्रसर हुने मैले अपेक्षा लिएको छु।
कार्यक्रममा पूर्व प्रधानमन्त्री एवं नेपाली कंग्रेसका नेता स्वर्गीय सुशील कोइरालाको मरणोपरान्त गणेशमान सिंह जनआन्दोलन स्वर्ण पदक दिएको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सरकारले संविधानको भावना विपरीत ल्याएको कुनै पनि विधेयक मान्य नहुने चेतावनी दिनुभएको छ। सभापति देउवाले संविधानको मूलभूत सिद्धान्तमाथि दायाँ बायाँ नगर्न सरकारलाई सचेत पनि गराउनुभयो। संविधान दिवसको अवसर पारेर आज काठमाडौँमा आयोजित कार्यक्रममा सभापति देउवाले संविधानको भावना विपरीत सरकारले मिडिया काउन्सिल विधेयक, मानव अधिकार आयोग सम्बन्धी विधेयक ल्याएको उल्लेख गर्दै त्यसमा सहमति जनाउन नसकिने कुरा आफूले प्रधानमन्त्रीलाई समेत भनिसकेको जानकारी दिनुभयो।
सूचनाको हक समेत ग्यारेन्टी गरेको छ, दिनैपर्ने बाध्यात्मक कुराहरू छ अहिले सूचना, तर यहाँ उल्टा भइदिएको छ। त्यसै कारण चाहिँ के छ भनेदेखिलाई कुनै पनि बहानामा बाइलहरू ल्याएर यो संविधानलाई लौडो बनाउन पाइँदैन, संविधानको मूलभूत सिद्धान्तको खिलाफ जान पाइँदैन। हाम्रो पार्टी 7 सालदेखि नै यिनै कुराको लागि प्रजातन्त्रको सबैभन्दा महत्त्वपूर्ण लिबर्टी हो।
सभापति देउवाले संविधान विश्वकै समावेशी भए पनि त्यसलाई लङ्गडो बनाउने काम सरकारबाटै भएको भन्दै आपत्ति जनाउनुभयो।
प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेलले समृद्ध मुलुक निर्माणबाट मात्रै संविधान मजबुत हुने बताउनु भएको छ। चौथो संविधान दिवसमा प्रदेशको राजधानी हेटौडामा आयोजित कार्यक्रममा मुख्यमन्त्री पौडेलले अब देशको समृद्धिका लागि जुट्न युवाहरूलाई आह्वान गर्नुभयो। अरूलाई दोष लगाएर पन्छने छुट नरहेको भन्दै पौडेलले सबैको मेहनत राष्ट्र निर्माण, सुशासन र समृद्धिका लागि हुनुपर्ने बताउनुभयो।
आफैद्वारा निर्माण गरिएको संविधान मार्फत आफू शासित हुने लोकतान्त्रिक पद्धतिलाई स्थापित गरिसकेका छौँ। अब हामी सबैको मेहनत राष्ट्र निर्माण, सुशासन र समृद्धिको लागि हुनुपर्दछ।
तीन तहका सरकारबीचको सहकार्यलाई संविधानमा प्रष्ट उल्लेख गरेको भन्दै तीनै तहका सरकार नेपाली जनताको सुख र समृद्धि प्राप्तिका लागि गठन भएको मुख्यमन्त्री पौडेलको भनाइ छ।
प्रदेश 5 का मुख्यमन्त्री शंकर पोखरेलले संघीयताले प्रशासनिक खर्च बढाए पनि जनताको खर्च भने कटौती गरेको बताउनु भएको छ। संविधान दिवसको अवसरमा बुटवलमा आयोजित कार्यक्रममा मुख्यमन्त्री पोखरेलले संघीयताले विकासको आकांक्षा पूरा गरी छाड्ने दावी गर्नुभयो। कतिपयले संघीयतामा प्रश्न उठाउँदै पुनः मुलुकलाई अस्थिरतातर्फ धकेल्न खोजेको पोखरेलको आरोप थियो।
संघीयताले विकासको आकांक्षालाई पूरा गर्न सक्दैन भन्ने अर्थमा पनि तर्क गर्ने गरेका छन्। म तपाईहरुका बीचमा के कुरा राख्न चाहन्छु त भन्दाखेरि संघीयता प्रशासनिक खर्चका दृष्टिकोणले केही खर्चिलो अवश्य हुन्छ, किनकि तीन तहको प्रशासन हुने बित्तिकै कर्मचारीको संख्यामा वृद्धि हुन्छ। तर कर्मचारीको संख्यामा वृद्धि हुनु भनेको रोजगारीका अवसरहरू जनताका बीचमा पुग्ने हो भन्ने कुराको सत्यलाई पनि हामीले बुझ्न सक्नुपर्छ।
मुख्यमन्त्री पोखरेलले कर्मचारी समायोजन, कानून निर्माण र नयाँ संरचना निर्माण गर्नुपर्ने भएकाले गत वर्ष झमेलायुक्त वर्षको रूपमा रहेको भन्दै चालु वर्ष विकासका दृष्टिकोणले निर्णायक बन्ने दावी समेत गर्नुभयो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नागरिकतामा छोरा र छोरी बीच विभेद गर्न नपाइने बताउनु भएको छ। समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष समेत रहनुभएका भट्टराईले वैवाहिक अङ्गीकृत नागरिकता बुहारीलाई तत्काल दिने तर ज्वाइँलाई नदिने नागरिकता सम्बन्धी प्रावधान विभेदपूर्ण भएको भन्दै त्यसलाई हटाउनु पर्ने पार्टीको अडान पनि राख्नुभयो। आज काठमाडौँमा आयोजित संविधान संशोधनको अपरिहार्यता र आवश्यकता विषयक अन्तर्क्रिया कार्यक्रममा डाक्टर भट्टराईले सरकारले प्रस्ताव गरेको विधेयक त्रुटिपूर्ण भएको उल्लेख गर्दै त्यसमा छोरा र छोरीबीच विभेद हुने गरी आएको प्रावधानलाई हटाउनु पर्ने माग गर्नुभयो।
जुन हामी नेपालको जातीय क्षेत्रीय भाषिक विविधता सांस्कृतिक विविधतालाई सम्बोधन गर्नको निम्ति हामी जुन संघीयतामा गयौँ।
भट्टराईले मुलुकलाई समृद्ध बनाउने हो भने जातीय आधारमा पूर्ण समानुपातिक प्रतिनिधित्व हुने गरी व्यवस्थापिका र प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुने शासकीय व्यवस्था कायम गर्नुपर्ने पनि बताउनुभयो।
हिन्दू धर्मावलम्बी विवाहित नारीले पति तथा सन्तानको सुख, शान्ति र लामो आयुको कामना गर्दै मनाइने पवित्र जितिया पर्व आजबाट धार्मिक विधिअनुसार सुरु भएको छ। खास गरी मिथिलाञ्चल क्षेत्रमा लोकप्रिय रहेको जितिया पर्व प्रतिवर्ष असोज कृष्ण पक्ष सप्तमीदेखि नवमी तिथिसम्म मनाइने परम्परा रहिआएको छ। पर्वको पहिलो दिन सप्तमी तिथिमा नहा खा अर्थात् नुहाएर खानु विधिबाट पर्व सुरु भएको हो। व्रतालु नारीहरूले नदी, पोखरी तथा जलाशयमा स्नान गरी घिरौलाको पातमा पिना, तेल र सिन्दूर भगवान जित महानको पूजा गर्ने गर्छन्। पूजापछि कोदोको रोटी, नुनीको साग र माछा खाने चलन रहिआएको छ, जसलाई स्थानीय भाषामा मास मरुवा पनि भन्ने गरिन्छ। जितियाको दोस्रो दिन अष्टमी तिथिमा व्रतालुहरू 24 घण्टाको लामो निराहार उपवास बसेर भगवान जित महानको कथा सुन्ने गरिन्छ भने अन्तिम दिन नवमी तिथिमा पुनः नदी, पोखरी तथा जलाशयमा स्नान गरी घरमा आएर चौका लगाई चिउरा, दही तथा सक्खरको प्रसाद अर्घ दिएर व्रत समाप्त भएको मानिन्छ। नेपालका दुई स्रष्टा योगेश राज र बैरागी काइलालाई मदन पुरस्कार र जगदम्बाश्री पुरस्कार प्रदान गरिएको छ। मदन पुरस्कार गुठीद्वारा आयोजित एक समारोहमा साहित्यकार योगेश राजलाई उहाँको कृति रणहारका लागि 2075 सालको मदन पुरस्कार प्रदान गरिएको हो। यस्तै साहित्यकार बैरागी काइलालाई जगदम्बाश्री पुरस्कार प्रदान गरिएको छ। दुवै स्रष्टालाई गुठीका अध्यक्ष कुन्द दीक्षितले पुरस्कार प्रदान गर्नुभयो। नेपाली भाषा र साहित्यको श्रीवृद्धिका लागि योगदान गर्ने विशिष्ट स्रष्टालाई 2013 सालदेखि मदन पुरस्कारबाट सम्मानित गर्न थालिएको हो। त्यसैगरी नेपाली वाङ्मयको विशिष्ट सेवा गरे बापत 2045 सालदेखि जगदम्बाश्री पुरस्कार प्रदान गरिँदै आएको छ। पुरस्कारको राशि जनही 4 लाख रहेको छ। चालु आर्थिक वर्षको 2 महिनामा चितवनमा डेङ्गुबाट 2515 जना संक्रमित भएका छन्। स्वास्थ्य कार्यालय चितवनका कीट नियन्त्रक राम केसीका अनुसार चितवनमा एक हप्ता अघि 1585 जना संक्रमित भएका थिए। चितवनका विभिन्न अस्पतालहरूमा 8221 जनामा डेङ्गु परीक्षण गर्दा 2515 जना संक्रमण भेटिएको केसीले बताउनुभयो। चितवनमा महामारीकै रूपमा फैलिएको डेङ्गुको उपचारमा भरतपुर अस्पतालले छुट्टै फिभर जोनको निर्माण गरेर उपचार गरिरहेको छ। भरतपुरको वडा नम्बर 1, 2, 3, 10 र 11 डेङ्गुबाट बढी प्रभावित भएको स्वास्थ्य कार्यालय चितवनका प्रमुख दीपक तिवारीले बताउनुभयो।
चितवनका अस्पतालमा मकवानपुर, सर्लाही, लमजुङ, गोर्खा, नवलपुर लगायतका जिल्लाबाट आएका डेङ्गुका बिरामीहरूको उपचार भइरहेको छ। यसैबीच चितवनमा डेङ्गु र स्क्रब टाइफसबाट साउन यता 4 जनाको मृत्यु भइसकेको छ।
वर्षाका कारण बाँकेको खजुरा र जानकी गाउँपालिकाका विस्थापित 64 घर परिवारको जनजीवन अहिले सामान्य बन्दै गएको छ। वर्षाले खजुरा र जानकी गाउँपालिकाका 253 जना वर्षाले सडकमा त्रिपालको ओतमा बस्न बाध्य थिए। स्थिति सामान्य बन्दै गएपछि केही आफ्नो घर फर्किसकेका छन् भने केही अझै त्रिपाल मुनिको बासमै छन्।
जग्गा जमिन भइदियो हामी अर्को ठाउँमा बनाउँथ्यौँ, तर छैन भने यस्तोमा बनाएर बसेछौँ सर। मान्छेले त्यसो हेर्छन् कि यहाँ खाल्टो बनाएछन्, पहिरो आउँछ पाउँछन् खान्छन् भनेर त्यस्तो कहिले पनि हामी सोचेको छैनौँ। हाम्रो पनि अब छोराछोरी छन् 6वटा, म एक्लै कमाउने मान्छे, अनि दाइ भाइ पनि उनको पनि बालबच्चा छन्, कोही छैन यहाँ। हामी खेतीबारी भएको होइन हजुर।
अविरल वर्षाका कारण खजुरा गाउँपालिका वडा नम्बर 7 का घर र सार्वजनिक स्थानहरू डुबानमा परेका थिए। पुराना संरचना रहेका खजुरा र जानकी गाउँपालिकामा मानखोलाको तटबन्ध नहुँदा वर्षेनी डुबान हुने गरेको छ। वर्षैपिछेको समस्या समाधान गर्न स्थानीय सरकार लाग्नुपर्ने स्थानीयहरूको भनाइ छ।
विगतका म 5 वर्षदेखि म विद्यालयमा आएको छु र 5 वर्ष आउँदा क्रममा लगातार बाढीले परिरहेको छ, नोक्सान गरिरहेको छ। विभिन्न कोठाहरूमा कस कोठामा पानी पस्ने र यो हाम्रो छिमेकी नाला यो मान खोलाको तटबन्ध नभएको र त्यहाँ व्यवस्थित गर्न नसकेको हुँदा यो समस्या देखिएको छ। राम्रोसँग व्यवस्थित गर्ने र अलि तटबन्ध गर्ने हो भने अलिकति यो समस्या समाधान हुन्छ।
खजुरा गाउँपालिकाका विस्थापितहरूलाई सुरक्षाका लागि स्थानीय विद्यालयमा राखिएको थियो। अहिले पानीको बहाव कम भएपछि जनजीवन सामान्य बन्दै गएको छ।
नम्बर 6 नम्बर अनि 4 नम्बर गरेर करिबन 200 घर धुरीमा चाहिँ पानी पसेको छ र टोटलै पानी पसेको छ। अनि केही अब मैले अहिले बिहानसम्म बुझेअनुसार चाहिँ 10-12वटा घरहरू माटोको दिवाल भएको घरहरू भत्किएको छ। उनीहरूलाई चाहिँ अहिले सेल्टरमा राखिएको छ। उनीहरूको व्यवस्थापन अहिले सेल्टरमा भइरहेको छ।
स्थानीय सरकार, सुरक्षाकर्मी, रेडक्रस लगायत स्थानीय तहका जनप्रतिनिधिहरूले पीडितको समस्या बुझेर डुबानको दीर्घकालीन समाधान खोज्ने प्रतिबद्धता जनाएका छन्। हिमाली जिल्ला म्याग्दीमा 4G सेवा सञ्चालनको तयारी सुरु भएको छ। म्याग्दीको 4वटा ठाउँमा रहेका नेपाल टेलिकमको BTS टावरमा 4G सेवा सञ्चालन गर्नका लागि उपकरण जडानको काम भइरहेको छ। सदरमुकाम बेनी बजार स्थित टेलिकमको आफ्नै कार्यालय परिसर, क्याम्पस चोक, पुलाचौर र मालिका गाउँपालिकाको देवीस्थान स्थित रुन्मामा रहेको टावर मार्फत 4G सेवा सञ्चालन गरिनेछ। क्याम्पस चोकमा रहेको BTS टावरमा उपकरण जडानको कार्य सकिएको छ भने कार्यालय परिसरमा जडान कार्य भइरहेको छ।
641 रहेकोमा हाम्रो टेलिकमको युजरको सङ्ख्या 92,887 छन्, जुन 81.7% पुगेको छ। र हामी सञ्चारबाट कोही जिल्लावासीमा कोही वञ्चित नहोस् भनेर हामी सबैको सञ्चार सेवामा पहुँचको लागि विभिन्न ठाउँमा टावर स्थापना गर्दै सबैलाई सेवा पहुँचमा पुर्याउने लक्ष्य रहेको छ टेलिकम।
बेनीमा दशैं अगाडि नै टेलिकमको 4G सेवा सञ्चालनका लागि तीव्र गतिमा काम अगाडि बढिरहेको छ।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
NIC Asia, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
गैर आवासीय नेपाली संघ NRNA को आगामी कार्यकालको नेतृत्वका लागि वर्तमान उपाध्यक्ष कुमार पन्तले उम्मेदवारी घोषणा गर्नुभएको छ। आफ्नो उम्मेदवारी नेपालको समृद्धि र गैर आवासीय नेपालीको हितका लागि भएको अध्यक्षका प्रत्याशी पन्तको भनाइ छ।
शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी गैर आवासीय नेपाली संघ NRNA को आगामी कार्यकालको अध्यक्षका लागि वर्तमान उपाध्यक्ष कुमार पन्तले उम्मेदवारी घोषणा गर्नुभएको छ। उम्मेदवारी घोषणा गर्दै अध्यक्षका प्रत्याशी पन्तले स्वदेशको समृद्धि र लगानीमा संघको योगदान, सम्मानपूर्ण वैदेशिक रोजगारी, नागरिकता र मतदानको अधिकार, दिगो संगठन र NRNA मा व्यापक सहभागिता गराउने उद्देश्यले उम्मेदवारी घोषणा गरेको बताउनु भएको छ।
स्वदेशको समृद्धि र लगानी, गैर आवासीय नेपालीको सामूहिक र व्यक्तिगत लगानी नेपालमा भित्राउन पहल गर्नेछु। नेपालको सरकारसँग, राज्यसँग 10 अर्ब रुपियाँ बराबरको एउटा फन्डले नेपालमा लिएर आउने र त्यसमा नेपाल सरकारको, नेपालको राज्यको समेत चाहिँ सहकार्य रहने र त्यसमा सरकारको समेत सेयर रहने भन्ने गरी एउटा चाहिँ कलेक्टिभ इन्भेस्टमेन्टको एउटा प्रपोजलमा 10 अर्ब रुपियाँ बराबरको प्रपोजलमा हामीले चाहिँ साइन गरिसकेका छौँ र त्यसलाई पुरा गर्नको निम्ति म आफ्नो अठोटलाई यहाँहरू समक्ष प्रस्तुत गर्दछु।
पन्तले आफू विजयी भएमा विश्वभर फैलिएर रहेका 80 लाख नेपालीलाई एकताबद्ध पार्दै सबै तह र तब्काका मान्छे अटाउने खालको NRNA बनाउने उद्घोष गर्नुभएको छ। यसैगरी पन्तले NRNA लाई राजनीतिबाट मुक्त पार्ने घोषणा पनि गर्नुभएको छ। नेपालमा NRNA को लगानी बढाउन पहल गर्ने बताउँदै अध्यक्षका प्रत्याशी पन्तले विश्वभर छरिएर रहेका नेपालीले सिकेको ज्ञान, सिप र प्रविधि नेपाल भित्र्याउन पनि लागि पर्ने बताउनु भएको छ।
गैर आवासीय नेपाली साथीहरूले सिकेको ज्ञान, सिप र प्रविधिलाई प्रभावकारी ढङ्गले नेपालमा परिचालन गर्नको निम्ति म आफू प्रतिबद्ध भएको कुराको यहाँलाई जानकारी गराउन चाहन्छु। गैर आवासीय नेपाली नागरिकता लिने साथीहरूको हितको पक्षमा आफू लागि पर्ने कुराको पनि यहाँहरू समक्ष प्रतिबद्धता जाहेर गर्न चाहन्छु। विदेशमा रहेका नेपालीहरूको मतदानको अधिकारलाई सुनिश्चित गर्ने कार्यको लागि पनि आफू लागि पर्ने कुराको प्रतिबद्धता यहाँहरू समक्ष जनाउन चाहन्छु।
असोज 28 देखि 30 गतेसम्म काठमाडौँमा आयोजना हुने NRNA को 9औं विश्व सम्मेलन तथा महाधिवेशनले आगामी कार्यकालका लागि नयाँ नेतृत्व चयन गर्दैछ। क्यामेरामा अमृत भट्टका साथ हरिशरण नेउपाने, काठमाडौँ।
कच्चा पदार्थको अभावमा रामेछापको ढाका व्यवसाय सङ्कटमा परेको छ। दक्ष जनशक्तिको अभाव र भारतबाट आउने ढाका कपडाको कच्चा पदार्थ पर्याप्त नआउँदा व्यवसाय सङ्कटमा परेको हो। बजारमा ढाका कपडाको माग बढे पनि उत्पादनमा समस्या भएको छ। कच्चा पदार्थको अभावले ढाकाको सिजनमा समेत बिक्री वितरण गर्न सकिएको छैन।
दक्ष जनशक्तिको आवश्यकता छ, धेरै कमी छ। कपडा चाहिँ धेरै डिमान्ड छ, तर उत्पादन गर्ने मान्छे, बनाउने बुन्ने मान्छे छैन। अर्को चाहिँ कच्चा माल पनि, कच्चा पदार्थ पनि धेरै समस्या छ। चाहिए जतिको रङ धागोहरू नआइपुग्ने, आवश्यक परेको बेला नआइपुग्ने समस्याहरू।
रामेछापमा रहेको 26वटा ढाका उद्योगमा 200 जना भन्दा बढीले रोजगारी गरिरहे पनि नयाँ प्रविधि अनुसारको ढाका कपडा उत्पादन गर्ने जनशक्ति छैन। हाल रामेछापमा उत्पादन भइरहेको ढाकाले माग अनुसारको 50% बजार धान्न सकेको छैन। नेपालमा ढाका कपडा बुन्ने गुणस्तरीय धागो नपाइने र भारतबाट ल्याउनु पर्ने भएकाले पर्याप्त धागो ल्याउन नसकिएको हो।
भारतबाट ल्याउँदाखेरि अब के हुन्छ भने कस्ट बढी लाग्ने, त्यसै गरी ट्रान्सपोर्टेसनको चाहिँ कारणले गर्दाखेरि चाहिँ कच्चा पदार्थहरू चाहिँ ढिलो आइपुग्ने जस्ता समस्याहरूले गर्दाखेरि यहाँ चाहिँ ढाका उद्योगको, ढाका कपडाको चाहिँ जति सम्भाव्यता, जति बजार भए पनि जति रूपमा चाहिँ त्यो विकास हुनुपर्ने त्यो भइ नसकेको अवस्था छ।
पुरानो प्रविधिको तानबाट उत्पादन गरिने ढाकाले अब बजार धान्न नसक्ने भएकाले नयाँ प्रविधि भित्र्याउनु पर्ने ढाका उद्योगीहरूको माग छ। अब खेलकुद समाचार। साफ अन्डर 18 फुटबल च्याम्पियनसिपमा नेपाल मालदिपसँग बराबरीमा रोकिएको छ। साबिक विजेता समेत रहेको नेपालले आज भएको उद्घाटन खेलमा मालदिपसँग 1-1 गोलको बराबरी खेलेको हो। एपीएफको हलचोक मैदानमा भएको खेलमा नेपालले मनिष डाँगीको गोलमा बराबरी खेल्दै अङ्क बाँडेको हो। मनिषले खेलको 76औं मिनेटमा हेड गोल गर्दै नेपाललाई हारबाट जोगाएका थिए।
त्यसअघि खेलको 14औं मिनेटमा माल्दिभ्सले गोल गर्दै सुरुवाती अग्रता बनाएको थियो। नेपालका रोशन दोङले डिबक्सभित्र फल गरेपछि पाएको पेनाल्टीमा माल्दिभ्सका कप्तान हसन नजिबले गोल गरेका थिए। बराबरीसँगै समूह एमा रहेको नेपालले पहिलो खेलमा 1 अङ्क जोडेको छ भने माल्दिभ्सको पनि 1 अङ्क भएको छ। अब दोस्रो खेलमा नेपालले आइतबार भुटानसँग खेल्नेछ। समूह बीमा भारत, श्रीलङ्का र बङ्गलादेश रहेका छन्। समूहका शीर्ष दुई टिम सेमिफाइनल प्रवेश गर्नेछन्। अब मौसम समाचार। आज देशभरको मौसम आंशिकदेखि सामान्य बदली रही थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भएको छ। राति पनि देशभरको मौसम बदली रही थोरै स्थानहरूमा सामान्य वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
चौथो संविधान दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। दिवसको अवसरमा काठमाडौँको टुँडीखेलबाट देशवासीका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान कार्यान्वयन गर्ने सबैलाई मूलधारमा आउन अनुरोध गर्नुभएको छ। त्यस्तै राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, नेकपा अध्यक्ष पुष्पकमल दाहाल, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा लगायतले स्वदेश तथा विदेशमा रहने सम्पूर्ण नेपालीमाझ शुभकामना व्यक्त गर्नुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिक दलहरूलाई एक भएर समृद्धि हासिल गर्ने अभियानमा जुट्न अपील गर्नुभएको छ। आज गणेशमान सिंह तथा जनआन्दोलन स्मृति प्रतिष्ठानले संविधान दिवसको अवसरमा आयोजना गरेको कार्यक्रममा राष्ट्रपति भण्डारीले राजनीतिक दलको एकता र सहकार्यबाट नै लोकतन्त्र सुदृढ हुने बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकारले संविधानको भावना विपरीत ल्याएको कुनै पनि विधेयक मान्य नहुने चेतावनी दिनुभएको छ। सभापति देउवाले संविधानको मूलभूत सिद्धान्तमाथि दायाँ बायाँ नगर्न सरकारलाई सचेत पनि गराउनुभयो। अफगानिस्तानको पूर्वी प्रान्त नानगाहारमा इस्लामिक स्टेट IS लडाकु समूहलाई लक्षित गर्दै भएको ड्रोन कारबाहीमा 30 अफगान नागरिकको मृत्यु भएको छ भने 40 जना घाइते भएका छन्। आक्रमणबाट प्रभावित सबै किसान रहेको अधिकारीहरूले बताएका छन्। आइएसलाई लक्षित कारबाहीमा दुर्भाग्यवश सर्वसाधारण परेको अमेरिकी अधिकारीहरूले स्वीकार गरेका छन्। ड्रोन आक्रमणबारे अनुसन्धान भइरहेको छ। साफ युथ 18 फुटबल च्याम्पियनसिपमा नेपाल मालदिपसँग बराबरीमा रोकिएको छ। साबिक विजेता समेत रहेको नेपालले आज भएको उद्घाटन खेलमा मालदिपसँग 1-1 गोलको बराबरी खेलेको हो। अब दोस्रो खेल नेपालले आइतबार भुटानसँग खेल्नेछ।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता।
नमस्कार।
नमस्कार।